काठमाडौँ सहर, यसको परिचय दिनु परे भनिन्छ धुलाम्मे हिलाम्मे विषादीको घर। सिमेन्टका थुप्रोभित्र हराउँदै गएको मानवीयता, समवेदना, सबै स्वार्थको कमण्डलु लिएर कमाउनै हिँडेका छन्। एक नम्बरी आवरणमा दुई नम्बरी गर्ने त हुन्। धेरैले काठमाडौँलाई यसै गरी धारे हात लगाएर सराप्न थालेका छन्। तर काठमाडौँको यो परिचयमा लागेको दाग धोई पखाली गरेर सबल, समृद्ध, स्वाभिमान बनाउनेहरू पनि छन् सहरमा। उनीहरूको हतपति समाचार पनि आउँदैन, काम पनि देखिँदैन। काम गर्नेहरू पनि हामीले यस्तो गर्यौं भन्दै काम छाडेर विज्ञापन गरिरहेका हुन्नन्, होर्डिङ बोर्डमा भेटिन्न। तर काठमाडौँ सहरका भान्सामा विषादी रहित तरकारी, स्वस्थ मासु र ताजा दुधका परिकार पुर्याउने काममा पछिल्लो 2 वर्षदेखि क्रियाशील छ एउटा समूह, अर्थात् ग्रिनलिफ फार्म, जोरपाटी, काठमाडौँ। 16 रोपनी जग्गा भाडामा लिएर सञ्चालन गरिएको फार्ममा गाई पालन गरिएको छ, लोकल कुखुरा पालिएको छ, विषादी रहित अर्गानिक तरकारी खेती भएको छ, माछा पालनको तयारी हुँदैछ। काठमाडौँ सहरबाट थोरै पर रहेको फार्ममा कुखुरा किन्न, दुध र दुग्धजन्य परिकार खोज्न अनि अर्गानिक तरकारी लिन पुग्नेको भिड छ। उत्पादनका लागि बजारको समस्या नै छैन भन्छन् फार्मका सञ्चालक।
हामीले बजारमा अहिले दुध चाहिँ असाध्यै मार्केट यो गएको छ। कसरी गएको छ भन्नुलाई भने यहीँको लोकल मार्केटले चाहिँ प्रशस्त मात्रामा हाम्रो यहाँको दुधको जुन स्वाद थाहा पाएपछि अहिले लगभग हामीले 180 देखि 200 लिटर दुध बेचिरहेछौँ।
अरूले नै सञ्चालनको तयारी गरेको तर सञ्चालनमा आउन नसकेको पूर्वाधार खरिद गरेर ग्रिनलिफ फार्म सञ्चालनमा आएको हो। विदुर कोईराला, विजय बराल, विनोद कोईराला, गोपाल खत्री, कृष्णहरि महर्जन, पुष्कर बराल, महेश्वर श्रेष्ठ, बलराम राई, कैलाश थापा र बालगोपाल घिमिरेले फार्म सञ्चालनमा ल्याएका हुन्। 25 देखि 35 वर्षका 10 युवाले 50 लाख रुपैयाँ लगानी गरेर सञ्चालनमा ल्याएको फार्ममा लगानी थपिएकै छ।
हामीले लगानी सुरुमा त हामीले 50 लाखबाट लगानी सुरु गरेका हौँ र हामीले अहिले यहाँ उत्पादन भएको जुन मुनाफाहरू छ, नाफा भएको कुरा पनि यहीँ लगानी गर्दै गएका छौँ र हामीले पछि थप केही लगानी 8-10 लाख अरू प्लस लगानी गरेका छौँ र यो लगानी हामी अझै केही लगानी गर्नुपर्ने अवस्था छ र लगानी गर्दैछौँ। यो चाहिँ हामीले राम्रो देखेरै लगानी गर्दैछौँ।
बजारमा पाइने गोलभेडा भन्दा फार्ममा पाइने सिर्जना प्रजातिको गोलभेडाको मूल्य केही महँगो छ। तर उपभोक्ताको रोजाई विषादी रहित गोलभेडा भएपछि बजारको कुनै समस्या छैन। जोरपाटी, मूलपानी, गोठाटार क्षेत्रमै विषादी रहित गोलभेडा खपत भइरहेको छ।
बजारमा अहिले चाहिँ यही गोठाटार एरियादेखि लिएर जोरपाटी यो माकलबारी माथि यो एरिया जहाँ अलि ठुल्ठुला चोक चोकमा रहेका पसलहरू छन्, उनीहरू आफै आएर पनि लाने र काहीँ पुर्याइदिने पनि गरेका छौँ र दिनमा हामीले अहिले 50 देखि 100 किलोसम्म टमाटर बिक्री गरिरहेका छौँ।
1500को हाराहारीमा लोकल कुखुरा पालिएका छन्। 3 छिमलका लोकल कुखुरा पालिएको छ। ठुला कुखुरा बिक्री हुँदै गर्दा अर्को छिमलको हुर्किरहेको छ। योभन्दा सानो छिमलको कुखुरा पनि हुर्कँदैछ। अर्थात् 12 महिना उपभोक्तालाई लोकल कुखुराको मासु दिने अवस्थामा छ ग्रिनलिफ फार्म।
यो लोकल जातका कुखुराहरू चाहिँ बढी उत्पादन गरेका छौँ, अरू जातका हामीसँग छैनन् र यो कुखुरालाई चाहिँ मार्केटमा लानलाई हामीले अहिले त काठमाडौँ भ्यालीमै मात्र गएको छ। हामीले यहाँ भ्याली पनि हाम्रै आफ्नै आसपास वरिपरि र केही होटेलहरूमा गएको छ। तर यो अलि मेहनत गरेर हुर्काउनु पर्ने जातको कुखुरा भएको हुनाले यसमा अलिकति लगानी छ र दैनिक हामीले अलि महँगो पनि पर्ने हुँदा 5 देखि 10वटा रेसियोमा हाम्रो दैनिक बिक्री भइरहेको छ।
फार्ममा 80वटा गाई पाल्न सकिन्छ। अहिले दैनिक 200 लिटरभन्दा बढी दुध फार्मबाट बिक्री भइरहेको छ भने केही गाई थप्ने तयारी हुँदैछ। दुधबाट घिउ, दही र अन्य परिकार पनि बनाएर बेच्न थालिएको छ। फार्मका सञ्चालकहरू भन्छन्, लगानी थपिरहेका छौँ, दैनिक भइरहेको आम्दानी यसैमा लगाइरहेका छौँ। फार्ममा केही समयमै माछा पालनको तयारी हुँदैछ। तरकारी खेती, गाई पालन, कुखुरा पालन, माछा पालनसँगै दुग्धजन्य परिकार उत्पादनमा 10 जना युवा अहोरात्र खटिएका छन्। प्रत्यक्ष 5 जना रोजगार छन् भने हरेक महिना पूर्वाधार मर्मत सम्भार र निर्माणमा अरू 5 जनाले पनि यहाँ रोजगारी पाइरहेका छन्।
हामीले खास चाहिँ प्रत्यक्ष रूपमा 5 जना अहिले यहाँ हुनुहुन्छ र अप्रत्यक्ष रूपमा हामीहरू चाहिँ अरू 5-6 जना मासिक हामीले लगाइरहेका छौँ।
फार्म सञ्चालन मात्र होइन, यसलाई निकट भविष्यमा कृषिमा अध्ययन अनुसन्धानका लागि स्रोत केन्द्र बनाउने सोच राखिएको छ र त्यही अनुसार पूर्वाधार निर्माण भइरहेको छ। सञ्चालनको 2 वर्षमै फार्म मुनाफामा छ।
ग्रिन लिफ फार्म सञ्चालन गरेको विगत 2 वर्ष हुन लाग्यो। हामीले यो फार्मलाई चाहिँ एउटा नेपालमै एउटा रिसर्च सेन्टरको रूपमा हामी यसलाई डेभलप गर्दै जाने प्लानहरू पनि बनाएका छौँ र तपाईँहरू जस्ता युवाहरूले यसको बारेमा बुझ्न चाहनुहुन्छ भने चाहिँ हामीसँग प्रत्यक्ष जोडिन सक्नुहुन्छ। हाम्रो यो चाहिँ फेसबुक पेज पनि छ ग्रिन लिफ फार्म भन्ने, र सम्पर्क नम्बर चाहिँ 9851150085 मेरो आफ्नै हो। यसमा सम्पर्क गर्नुभयो भने हामी तपाईँहरूलाई अरू सल्लाह सुझाव पनि दिन सक्छौँ।
आम युवा पुस्ता आफ्नो भूगोलमा केही हुँदैन भन्दै ऋण काटेर विदेशी भूमिमा पुगेका छन् अनि उनीहरूले पठाएको रेमिट्यान्सले चाहिँ परिवार विष मिसिएको खाना खाएर अनेक रोगको शिकार भएका छन्। सकिन्छ आफ्नै गाउँठाउँमा पनि यसरी उद्यम गर्न, स्वरोजगार हुन, अरूलाई रोजगारी दिन। किन जाने विदेश, बगाउँ पसिना आफ्नै भूमिमा।
विभिन्न क्षेत्रमा आबद्ध भएका साथीहरू 10 जना साथीहरूबाट यो फार्म सञ्चालन गरेका छौँ र यो फार्ममा हामी विभिन्न क्षेत्रमा आबद्ध भए पनि एकजुट हुनलाई केही समय त लाग्यो, तर हामीले यसमा अहिले गाई, कुखुरा, तरकारी र अहिले अन्डर कन्स्ट्रक्सन हजुरले हेर्नुभयो पोखरी, माछा पोखरी बनाउँदैछौँ र यसलाई हामीले एउटा नेपालमा युवाहरूद्वारा कृषिमा केही हुन्छ भन्ने उद्देश्य राखेर हामी अगाडि बढेर गर्दैछौँ।
तपाई पनि जोरपाटी दक्षिण ढोका ग्रिन हिल सिटीसँगै रहेको ग्रिनलिफ फार्ममा गएर विषादी रहित तरकारी, ताजा मासु र दुग्धजन्य परिकारको स्वाद लिन सक्नुहुनेछ। कृषिमा उद्यम गर्न चाहनुहुन्छ भने यी 10 युवासँग अनुभव साटासाट गर्न सक्नुहुनेछ। आफ्नै माटो सुमसुम्याउँदै स्वरोजगार बनेका कर्मठ पुस्ताको पसिनामा दुर्गन्ध होइन, समृद्धि र सम्भावनाको सुवास मगमगाइरहेछ। जानु पर्दैन विदेश अनि आफ्नै माटोमा मेहनत गरे खानु पर्दैन अब विषादी हालिएको तरकारी अनि सडे गलेका माछा मासु। आम्दानी, रोजगारी अवसर छ तपाई हाम्रै भूगोलमा, आँगनीको डिलैमा। सम्भावना, समृद्धि र सफलताका कथासँगै युवा तथा खेलकुद मन्त्रालयका लागि सोलुसन मिडिया काठमाडौँले उत्पादन गरेको कार्यक्रम युवा सरोकारको आजको श्रृङ्खला बिट मार्ने बेला भयो। तपाईका गाउँठाउँमा पनि यस्ता उदाहरणीय पात्र र चरित्र छन् भने हामीलाई सम्पर्क गर्नुहोस्। कार्यक्रममा समेटेर समाजलाई उत्प्रेरित गर्नेछौँ। अर्को श्रृङ्खलामा फेरि यस्तै सृजनशील सामग्रीसहित भेटौँला। यो कार्यक्रम तपाई हाम्रो आधिकारिक युट्युब च्यानल ITV नेपालमा पनि हेर्न सक्नुहुनेछ। स्वदेशमै श्रम गरौँ, राम्रो सोचौँ, हाम्रो सोचौँ। अमेरिकी कमेडी लेखक रोबिन विलियम्सले भनेका छन्, मान्छेहरू तपाईसँग यसरी पछि लाग्नेछन् कि तिनले भन्नेछन्, मलाई माफ गर्नुहोला, तपाई असल र ठिक बाटोमा हुनुहुन्छ, म त अब पछि लागे लागे। नमस्कार।